नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सूर्य दर्शन, स्वर्णलक्ष्मी लगायत विभिन्न सहकारीमा सर्वसाधारणले गरेको बचत हिनामिनाको आरोपमा मुद्दा परेपछि फरार रहेका जीबी राईको खोजी गर्दै मलेसिया पुगेको नेपाल प्रहरीको टोली फर्किएको छ। एक साता अघि मलेसिया गएका एकजना एसपी र एकजना सही बुधबार काठमाडौँ फर्किएका प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। जीबी मलेसियामा रहेको थाहा पाएपछि परराष्ट्र मन्त्रालय मार्फत समन्वय गरेर प्रहरी टोली पठाइएको थियो। उक्त टोलीले मलेसियामा जीबी राईलाई भेटेको वा नभेटेको बारेमा प्रहरीले केही खुलाएको छैन। अनुसन्धानकै विषय भएकाले जीबीबारे के भयो भन्ने खुलाउन नमिल्ने प्रहरी प्रधान कार्यालयले बताएको छ। स्रोतका अनुसार जीबीले 7 करोड नेपाली रुपैयाँ भन्दा बढीमा अपार्टमेन्ट खरिद गरेर बसेका छन्। 1 अर्ब रुपैयाँ भन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको दावी छ। मलेसिया सरकारको Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरी स्रोतको भनाइ छ। मलेसियामा कुनै अपराध नगरेको अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले सम्बन्धित देशमा पठाउन चाहँदैन। जीबी पनि मलेसियाको सेकेन्ड होम भिजा अवधारणा अनुसार बसिरहेको प्रहरी अधिकारीहरू बताउँछन्। मलेसियामै रहेको पत्ता लाग्दा पनि जीबी सुरक्षित रहेको यसअघि प्रहरी महानिरीक्षक कुँवर आफैले बताएका थिए। यसअघि जीबीलाई कूटनीतिक पहल गरी नेपाल ल्याउन प्रहरीले प्रयास गरेको थियो, जुन असफल भएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयको पत्रपछि गृहमन्त्री रमेश लेखकको पहलमा परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर प्रहरी टोली मलेसिया पठाइएको थियो। पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि प्रहरी टोली मलेसिया गएको हो। यही बीचमा नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोललाई जीबी राईसँग सम्बन्धित थप कागजात पठाएको छ। जीबीलाई रेड नोटिस जारी गर्न यसअघि अदालती कागजातहरू, पक्राउ पुर्जी, अभियोजनको पत्र लगायत कागजातहरू पठाइएको थियो। इन्टरपोलले जीबीबाट पीडितहरूको बयान कागज र साक्षीको बयान कागज माग गरेपछि ती कागजात अनुवाद गरेर पठाइएको प्रहरी प्रधान कार्यालय स्रोतको भनाइ छ। जीबी समूहले पोखराको सूर्य दर्शनबाट मात्र 1.5 अर्ब रुपैयाँ भन्दा बढी ठगी गरेको प्रहरी अनुसन्धानले देखाएको छ। यो मुद्दामा पहिले जीबी राईसहित 19 जना विरुद्ध मुद्दा चलाइएकोमा पछि 25 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। हाल 6 जना पूर्वपक्षका लागि थुनामा छन् भने अरू पक्राउ पर्न सकेका छैनन्। यसैबीच सहकारी ठगी प्रकरणमै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध पनि प्रहरीले मुद्दा चलाउने तयारी गरेको छ। पोखरा स्थित सूर्य दर्शन सहकारीको रकम अपचलन प्रकरणमा नाम जोडिएका रविलाई पनि अभियुक्त बनाउँदै कास्की प्रहरीले मुद्दा चलाउने तयारी गरेको हो। सहकारी ठगी प्रकरणमा संलग्न अन्य सञ्चालक, पूर्व सञ्चालक विरुद्ध मुद्दा चलिसकेको छ, तर रवि तत्कालीन गृहमन्त्री भएका कारण उनी विरुद्ध लामो समयसम्म प्रहरीले अनुसन्धान गर्न सकेको थिएन। जाहेरी परेको केही समयमै रवि गृहमन्त्री भएपछि अनुसन्धान नै प्रभावित बनेको थियो। रविले संसदीय समितिमै प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई उपस्थित गराउँदै आफ्नो नाम बाहेक केही नभएको दावी गरेका थिए। रविको यस्तो दावीलाई बल पुग्ने गरी प्रहरी प्रमुख कुँवरले पनि उनको नाममा ठगीका कुनै प्रमाण नदेखेको भन्दै ठाडो उजुरी बाहेक केही नभएको बयान दिएका थिए। 2080 चैत्र 14 गते नेपाल प्रहरीका आइजिपी बसन्त कुँवरले सहकारी अनियमिततामा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता नभेटिएको दावी गर्दै क्लिन चिट दिएका थिए। तर रवि गृहमन्त्रीबाट हटेको एक साता नबित्दै जिल्ला प्रहरी कार्यालय कास्की रवि विरुद्धको फाइल खोलेको हो। गत साउन 2 गतेबाटै जिल्ला प्रहरी कार्यालय कास्कीले पूरक जाहेरीमा अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीले केही दिन अघि मात्रै रविसहित रासपाका सहमहामन्त्री विपिन आचार्य, पूर्व डीआईजी समेत रहेका छविलाल जोशी बन्जाडे र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग कागजी बयान समेत लिइसकेको छ। प्रहरीले गोर्खा मिडियासँगै नेचर हब्स र नेचर नेस्ट इन्टरनेसनल कम्पनीको कार्यालयबाट केही कागज समेत लिएको छ। सूर्य दर्शन सहकारीको कुल 1 अर्ब 35 करोड रुपैयाँ अपचलन भएको छ। त्यसमध्ये 5 करोड रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा आएको खुलेको छ। यता रविले भने सहकारी ठगीमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्, तर उनी एमडी रहेको संस्थामा सहकारीको करोडौं रकम गएको छ भने केही रकम रविकै नाममा समेत गएको छ। यस विषयमा सहकारी रकम दुरुपयोग संसदीय छानबिन समितिले पनि छानबिन गरिरहेको छ। समितिले यही भदौ 7 गते रविको 10 घण्टा लामो बयान समेत लिएको छ। त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त कुमार शर्मा नेतृत्वको टोलीले काठमाडौँ आएर गत 10 गते रविको बयान लिएको हो। सहकारीका पीडित बचतकर्ताले 2080 साउनमै सहकारीका सञ्चालक विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीले 19 जनालाई अभियुक्त बनाउँदै दर्ता गरेको मुद्दा जिल्ला अदालत कास्कीमा हाल विचाराधीन छ।